कुनै समय नेपाली राजनीतिको केन्द्रमा तीन नाम निरन्तर घुमिरहन्थे: शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। सत्ता सङ्गठन र राज्य सत्ता यी तिनै नेताको वरिपरि घुम्ने राजनीतिक युग लामो समयसम्म नेपालको वास्तविकता थियो। सरकार बनाउने र ढाल्ने, गठबन्धन मिलाउने र भत्काउने, नीति बनाउने र राज्यको दिशा निर्धारण गर्ने सबै निर्णायक मोडमा यी तिनै पात्रको उपस्थिति अनिवार्य जस्तै थियो। तर 2082 सालको जेनजी आन्दोलनपछि त्यो राजनीतिक मानचित्र बदलियो। युवा पुस्ताको आक्रोश, प्रणालीप्रतिको असन्तुष्टि र सुशासनको मागसँगै देशको शक्ति संरचना हल्लियो। आन्दोलनपछि बनेको नयाँ राजनीतिक संरचनाले पुरानो नेतृत्वलाई क्रमशः किनारामा धकेल्दै लग्यो। एक समय निर्णयको केन्द्रमा रहेका यी नेताहरू अब बदलिदो राजनीतिक युगमा आफ्नै भूमिकाको पुनः परिभाषा खोजिरहेका छन्। आजको न्युज डिकोड यही परिवर्तन, यही शक्ति सन्तुलनको उलटपुलट र यही तीन नेताको बदलिदो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर गहिरो विश्लेषण गर्दैछौँ। शेरबहादुर देउवा नेपाली राजनीतिक इतिहासका ती अनुहार हुन् जसले प्रजातन्त्र पुनर्स्थापना पछिको करिब 3 दशकभन्दा बढी समय देशको सत्ता संरचनालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारे। 5 पटक प्रधानमन्त्री बनेका देउवा नेपाली कङ्ग्रेसको राजनीतिमा केवल एक नेता मात्र होइनन् र थिएनन्, एक निर्णायक शक्ति केन्द्रको रूपमा स्थापित थिए। सरकार गठन विघटनदेखि गठबन्धन निर्माणसम्म उनको उपस्थिति बिना नेपाली राजनीति पूर्ण हुँदैन थियो। तर समय सँगसँगै राजनीतिक परिदृश्य बदलिँदै गयो। 2082 सालको जेनजी आन्दोलनपछि नेपालको सत्ता संरचना गहिरो रूपले पुनर्गठित भयो। युवा पुस्ताको असन्तोष, सुशासनको माग र पुराना राजनीतिक नेतृत्वप्रतिको असन्तुष्टिले देशको शक्ति सन्तुलन नै फेरिदियो। यही परिवर्तनले देउवाको राजनीतिक प्रभावलाई पनि क्रमशः घटाउँदै लग्यो। एक समय निर्णयकर्ता रहेका स्थानबाट उनी अब परिस्थितिको अवलोकनकर्ता जस्तो अवस्थामा पुगेका छन्। हाल देउवा विदेशमा छन्। उनी नेपाल फर्कनु अघि आफू र आफ्नो परिवार विरुद्ध चलेको कानुनी प्रक्रिया, विशेष गरी सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानबारे प्रष्ट कानुनी वातावरण खोजिरहेका छन्। अर्थात् धरपकडको वातावरण नहोस् भन्ने उनले चाहेको बुझिन्छ। यसले उनको वर्तमान अवस्थालाई केवल राजनीतिक होइन, कानुनी र व्यक्तिगत अनिश्चितताको घेराभित्र पनि राखेको देखिन्छ। समग्रमा हेर्दा उनको राजनीति पार्टीबाट उनी एक्लिसकेका छन्। पार्टी जसले नेतृत्व गरेको छ उनी र उनको समूहलाई स्वीकार्ने परिस्थिति बनेको छैन। 5 पटक देशको प्रधानमन्त्री बनेको अस्तित्व पनि आज सम्मानको अवस्था बन्न सकेको छैन। आफू र आफ्नो परिवारको पनि सम्मानित जीवन बाँच्ने अवस्था देखिन्न। यसैबीच नेपाली कङ्ग्रेसभित्र पनि ठूलो रूपान्तरण भएको देखिन्छ। विशेष महाधिवेशनपछि गगन थापा नेतृत्वमा नयाँ पुस्ताको प्रभाव दरिलो छ। लामो समय देउवा समूहको प्रभावमा चलेको कङ्ग्रेस अहिले नयाँ शक्ति सन्तुलनतर्फ उन्मुख छ। यसले देउवा पक्षलाई सङ्गठनात्मक रूपमा कमजोर बनाएको र धेरै पुराना नेताहरू नयाँ संरचनामा समायोजन हुन नसकेको अवस्था छ। देउवाको राजनीतिक यात्रालाई हेर्दा यो केवल सत्ता आरोह अवरोहको कथा मात्र होइन, नेपालको लोकतान्त्रिक विकाससँग जोडिएको एउटा लामो समयको राजनीतिक यात्रा पनि हो। उनले शान्ति प्रक्रिया, संविधान निर्माण र सत्ता स्थिरताका विभिन्न चरणमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर अहिलेको अवस्था फरक छ, जहाँ पुरानो अनुभवभन्दा नयाँ राजनीतिक चेतना र पुस्तागत परिवर्तनले निर्णायक भूमिका खेलिरहेको छ। अब उनको भविष्य पुनः सक्रिय राजनीतिमा फर्कने भन्दा पनि राजनीतिक विरासत कसरी सम्झिने भन्ने प्रश्नमा बढी केन्द्रित देखिन्छ। उमेर, बदलिदो राजनीतिक वातावरण र पार्टीभित्रको नयाँ नेतृत्व संरचनाले उनको प्रत्यक्ष प्रभाव सीमित बनाएको छ। एक किसिमले उनी नेपाली राजनीतिमा टोटल्ली आउटडेटेड भएका छन्। देउवाको वर्तमान अवस्थालाई धेरै विश्लेषकहरूले व्यक्तिगत राजनीतिक अन्त्य नभई युग परिवर्तनको सङ्क्रमणकालको रूपमा व्याख्या गर्छन्। एक समय सत्ता सम्हाल्ने नेता अहिले आफ्नै राजनीतिक इतिहासको समीक्षा गर्ने अवस्थामा पुगेका छन्। शेरबहादुर देउवाको कथा अहिले झट्ट हेर्दा केवल एउटा नेताको होइन, यो नेपालमा सत्ता स्थायित्व कति अस्थिर हुन्छ भन्ने उदाहरण पनि हो। लामो समयको राजनीतिक अनुभव, शक्ति र प्रभाव पनि समय र पुस्तागत परिवर्तनसँगै बदलिन सक्छ भन्ने वास्तविकता उनको वर्तमान अवस्थाले प्रष्टै देखाउँछ। केपी शर्मा ओली नेपाली राजनीतिमा कडा नेतृत्व, राष्ट्रवाद र नियन्त्रणमुखी शैलीको प्रतीक मानिने नेता हुन्। लामो समय एमालेको सङ्गठनात्मक मेरुदण्ड सम्हाल्दै आएका ओलीले 3 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले र प्रत्येक पटक राज्य सञ्चालन शैलीले देशको राजनीतिक दिशा गहिरो रूपमा प्रभावित गरायो। निर्णायक निर्णय क्षमता, प्रष्ट वक्ता र शक्तिशाली राजनीतिक रणनीतिका कारण उनी आफ्ना समर्थकहरूबीच अत्यन्त प्रभावशाली रहे पनि विपक्षी र आलोचकहरूका लागि विवादास्पद पात्र पनि बने उनी। तर 2082 सालको जेनजी आन्दोलनले नेपाली राजनीतिको परम्परागत शक्ति संरचना भत्काइदियो। त्यतिबेला प्रधानमन्त्री उनै केपी शर्मा ओली थिए। सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचार विरुद्धको आक्रोश र युवा पुस्ताको असन्तुष्टिले सुरु भएको आन्दोलन देशव्यापी रूपमा फैलँदा ओली नेतृत्वको सरकार सबैभन्दा ठूलो दबावमा पर्यो र उनी राजीनामा दिएर हेलिकप्टरमा चढेर भाग्नु पर्यो, अर्थात् सेनाले शिविरमा लगेर ज्यान बचाउनु पर्ने अवस्था आयो। आन्दोलन हिंसात्मक मोडमा पुग्दा राज्य संयन्त्र, सुरक्षा बल र प्रदर्शनकारीबीच तनावले देश गम्भीर सङ्कटतर्फ धकेलियो। यही घटनाक्रमले अन्ततः ओलीको सत्ता यात्रा अचानक टुङ्गिन पुग्यो। आन्दोलनपछि गठन भएको कार्की आयोगले तत्कालीन केपी सरकारको निर्णय प्रक्रिया, सुरक्षा रणनीति र दमनकारी कदमहरूबारे गम्भीर प्रश्न उठाएको थियो। सोही प्रतिवेदनका आधारमा ओलीमाथि समेत कानुनी अनुसन्धान अघि बढाएको चर्चा भयो र उनी केही समय नियन्त्रणमा समेत परेका थिए। पछि सर्वोच्च अदालतको आदेशपछि स्वास्थ्य र प्रक्रियागत कारण देखाउँदै ओलीलाई अनुसन्धान जारी रहने शर्तमा रिहा गरियो। यसले उनको राजनीतिक छविमा गहिरो धक्का पुर्यायो। एमाले भित्र पनि ओलीको एकछत्र प्रभाव अब पहिले जस्तो बलियो छैन। लामो समयसम्म पार्टीको निर्णय प्रक्रिया आफ्नै वरिपरि केन्द्रित गर्न सफल भएका उनी अहिले नयाँ पुस्ता र वैकल्पिक नेतृत्वको दबावमा छन्। अझ जीवनभर उनको गुटबाट राजनीति गरेका शीर्ष नेताहरूले नै उनको साथ छाडेका छन्। पार्टी सङ्गठन अझै उनीसँग भावनात्मक रूपमा जोडिए पनि व्यवहारिक रूपमा शक्ति सन्तुलन बदलिँदै गएको देखिन्छ। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस पार्टीभित्र अब खुलेरै सुरु भएको छ, जसले ओलीको भविष्य भूमिकालाई अनिश्चित बनाइदिएको छ। उनको राजनीतिक यात्रा हेर्दा एउटा कुरा प्रष्टै देखिन्छ, ओली सधैँ सङ्कटबाट उठ्ने नेता हुन्। स्वास्थ्य समस्या, राजनीतिक घेराबन्दी, गठबन्धनको उतार चढाव र सत्ता सङ्घर्ष बीच पनि उनी सक्रिय रहँदै आएका छन्। तर अहिलेको परिस्थिति हिजोको भन्दा र पहिलेका भन्दा केही भिन्न छ। यो केवल सत्ता गुमाउने अवस्था मात्र होइन, सत्ता गुमाएको अवस्था मात्र होइन, नेतृत्वमा रहँदा विरोध भएको अवस्था मात्र होइन, पुस्तागत राजनीतिक परिवर्तनको दबाव हो, जहाँ पुरानो शैलीको नेतृत्वलाई नयाँ राजनीतिक चेतनाले चुनौती दिइरहेको छ। भविष्यमा ओली अझै पनि एमालेको महत्त्वपूर्ण शक्तिमा रहने सम्भावना जीवितै छ, तर पहिले जस्तो निर्णायक एकल शक्ति केन्द्र बन्ने अवस्था कमजोर बन्यो। अब उनको भूमिका सङ्गठनभित्र मार्गदर्शक, रणनीतिक प्रभावकर्ता वा सङ्क्रमणकालीन नेता जस्तो सीमित दिशातर्फ जान सक्ने राजनीतिक सङ्केतहरू प्रष्टै देखिन्छन्। पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिक इतिहासको सबैभन्दा जटिल र प्रभावशाली पात्रमध्येका एक हुन्। सशस्त्र माओवादी आन्दोलनको सर्वोच्च नेतृत्व गर्दै राज्य विरुद्ध लामो युद्ध सञ्चालन गरेका उनी शान्ति प्रक्रियापछि संसदीय राजनीतिमा प्रवेश गर्दै देशको प्रधानमन्त्रीसम्म पुगे। युद्धकालीन नेतृत्व, शान्ति सम्झौताको हस्ताक्षरकर्ता र गणतान्त्रिक नेपालको शीर्ष सत्ता सम्हाल्ने नेता, यी सबै भूमिकाले उनलाई नेपाली राजनीतिक परिवर्तनको केन्द्रमा राख्यो। शान्ति प्रक्रियापछि उनी निरन्तर सत्ता सञ्चालन र प्रतिपक्ष दुवै भूमिकामा देखिँदै आए। गठबन्धन राजनीतिमा उनको चतुर रणनीति, सत्ता सन्तुलन मिलाउने क्षमता र बारम्बार सरकार गठनमा देखिएको भूमिका उनको राजनीतिक पहिचानको मुख्य आधार बन्यो। तर यही लामो राजनीतिक यात्राले उनलाई विवाद, आलोचना र शक्ति अस्थिरताको चक्रमा पनि निरन्तर राख्यो। 2082 सालको जेनजी आन्दोलनपछि देशको राजनीतिक संरचना फेरिँदा प्रचण्डको भूमिकामा पनि ठूलो परिवर्तन आयो। आन्दोलनपछि बनेको नयाँ राजनीतिक वातावरण पुरानो नेतृत्वमाथि पुनः मूल्याङ्कन सुरु भयो। यही क्रममा माओवादी केन्द्र पनि रूपान्तरण हुँदै नेपाली कम्युनिस्ट पार्टी नेकपामा पुनर्गठित हुन पुग्यो, जहाँ पुरानो माओवादी संरचनालाई नयाँ राजनीतिक धारसँग मिलाउने प्रयत्न गरेको देखिन्छ। रुकुम पूर्वबाट सांसद पद जितेका उनलाई पहिले जस्तो निर्णायक राष्ट्रिय शक्ति केन्द्रमा फर्काउन सकिने अवस्था छैन, बरु बदलिदो राजनीतिक सन्तुलनबीच सीमित प्रभावमा राखेको देखिन्छ। उनको राजनीतिक जीवनसँगै जोडिएर आएका सवालहरू जस्तै युद्धकालीन समयदेखि सत्तामा रहँदासम्म विभिन्न आरोप, विवाद र आलोचनाहरू पनि लामो समयदेखि जीवित छन्। राज्य सञ्चालनका निर्णय, सङ्क्रमणकालीन न्याय र शासनकालीन आर्थिक राजनैतिक निर्णयहरूलाई लिएर समय समयमा उठ्ने प्रश्नहरूले उनको छविलाई लगातार प्रभावित पार्दै आएको देखिन्छ। यद्यपि यी विषयहरू राजनीतिक बहस र कानुनी प्रक्रियाको सीमाभित्रै रहेका छन्। हालको समयमा प्रचण्डको स्वास्थ्य अवस्थाबारे पनि राजनीतिक वृत्तमा चिन्ता व्यक्त हुने गरेको छ, अर्थात् उनी अस्वस्थ छन्। उमेर, लामो राजनीतिक तनाव र निरन्तर सत्ता सङ्घर्षले उनको शारीरिक सक्रियतामा असर पारेको देखिन्छ। यसले उनको भविष्यको राजनीतिक भूमिकालाई अझ अनिश्चित बनाउँछ। उनको वर्तमान अवस्था हेर्दा प्रचण्ड अझै पनि नेपाली राजनीतिमा एक ऐतिहासिक पात्र त हुन्, तर निर्णायक शक्ति केन्द्रको भूमिकाबाट क्रमशः टाढिँदै गएका छन्। अब उनको राजनीति प्रत्यक्ष सत्ता नेतृत्व भन्दा पनि राजनीतिक सन्तुलन, मार्गदर्शन र ऐतिहासिक विरासतको मूल्याङ्कनतर्फ केन्द्रित हुँदै गएको देखिन्छ।